यो हो सुर्खेत कारागारको निर्माणाधीन भवन। अचम्म लाग्ला, यो बनाउन थालेको 10 वर्ष भयो, तर अहिलेसम्म तयार भएन। अर्कातिर कारागार भवन अभावमा क्षमता भन्दा 5 गुणा बढी कैदी राखिएको छ। जाडो याममा उनीहरूलाई के मात्र समस्या छैन। शौचालयदेखि सुत्ने ठाउँ सबैतिर कैदीलाई सजाय नै सजाय छ।
कारागारमा त समस्याहरू क्षमताभन्दा बढी भएको हुनाले एकदमै गाह्रो छ। टोयलेटको समस्या छ। 242 जना कैदी बन्दीहरूमा जम्मा 3टा मात्र टोयलेट छन्। बसाइको कुरा गर्नुहुन्छ भने केही मान्छेहरू उठ्ने सुत्ने त्यस्तो अवस्था छ कि निकै चाप बढी छ। मजासँग सुत्न चाहिँ पाइने अवस्था पनि छैन।
50 जनाको क्षमता रहेको कारागारमा 242 जना कैदी राखिएको छ, जसका कारण कारागार प्रशासनलाई व्यवस्थापन गर्न पनि सकस भइरहेको छ।
50 जना राख्ने ठाउँमा दुब्बर तिब्बर लगभग चौबर भयो हुनाले अब साह्रै कठिनाइ छ, बस्नु छैन। पाल मुनितिर बस्छन्, शीतमा शीत चुहिन्छ, जाडो हुन्छ, अब एकदम कठिनाइ छ।
जीएम कन्स्ट्रक्सन गङ्गबु काठमाडौँका पुरुषोत्तम मानन्दरले 1,36,53,000 रुपैयाँमा नयाँ भवन निर्माणको जिम्मा लिएका थिए। 6 वर्षसम्म लगाएर भवनको संरचना खडा गरेपछि ठेकेदार सम्पर्कविहीन भए। सरकारी निकायले सम्पर्कमा आउन बारम्बार पत्रचार गरे, तर ठेकेदारको पत्तो लागेन। त्यसपछि पनि लामो समयसम्म भवन पूरा गर्न कसैले चासो दिएन। अहिले आएर बल्ल नयाँ ठेक्का आह्वानको तयारी गरिएको सरकारी निकायको भनाइ छ।
ठेक्का तोड्ने प्रक्रिया अगाडि बढिसकेको छ। अनि अब नयाँ एस्टिमेट बाँकी कामको हुन्छ र उसको पहिला गरेको कामको त्यो दुईटाको मूल्याङ्कन गरेर अनि अब यही वर्ष, यही आर्थिक वर्षमा नयाँ काम सम्पन्न गर्ने गरी अर्को ठेक्का खुलाउँछौँ।
एकातिर सुविधा सम्पन्न भनिएको नयाँ भवन लामो समयदेखि अलपत्र परेको छ। अर्कातिर पुरानो भवनमा कैदीबन्दीको बिजोग छ। 10 वर्षसम्म एउटा भवन समेत बनाउन नसक्ने हाम्रा निकायले कसरी मुलुक समृद्ध बनाउने हुन्, प्रश्न उठेको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।